2 दशकदेखि बन्द रहेको वीरगञ्ज स्थित कृषि औजार कारखानालाई पुनः सञ्चालनमा ल्याउन राष्ट्रिय आविष्कार केन्द्र लागि परेको छ। कारखानालाई पुनः सञ्चालनका लागि राज्यले कुनै किसिमको सहयोग नगरेपछि केन्द्रका संस्थापक महावीर पुन आफै देशभरि आफूद्वारा लिखित पुस्तक बिक्री गरेर आर्थिक सहयोग जुटाउँदैछन्। पुन यति बेला आफ्नो जीवनीमा आधारित पुस्तक बिक्री गर्न देश दौडाहामा छन्। पुस्तक बिक्री गरेर कारखाना सञ्चालनका लागि आर्थिक सहयोग जुटाउन उनी वीरगञ्जको प्रचण्ड गर्मीमा चोक चौराहा पुगेर पुस्तक बिक्री गरिरहेका छन्। करिब 3 लाख पुस्तक बिक्री गर्ने उनको महत्वाकांक्षी लक्ष्य रहे पनि हालसम्म करिब 1.5 लाख पुस्तक बिक्री गरेर 9.5 करोड रुपैयाँ सङ्कलन भइसकेको छ। पुस्तक बिक्री गरेर करिब 20 करोड रकम जुटाउने उनको लक्ष्य रहेको छ। 2079 असोज 11 गते अर्थ मन्त्रालय र महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रबीच कारखाना सञ्चालन हुने सम्झौता भएको थियो। तर सम्झौता अनुसार राज्यले कुनै सहयोग नगरेपछि कारखाना सञ्चालनको लागि आर्थिक सहयोग जुटाउन उनी पुस्तक बिक्री गरिरहेका छन्। यद्यपि कृषि औजार कारखाना सञ्चालन गरेर छाड्ने उनले अठोट लिएका छन्। पुस्तकबाट सङ्कलित रकमबाट कारखानालाई आवश्यक पर्ने मेसिनहरू यसै वर्षभित्र खरिद गर्ने उनको योजना छ। करिब 11 महिनाको सरसफाई र मेसिनहरूको मर्मत सम्भारपछि अहिले वीरगञ्जको कृषि औजार कारखानामा पराल काट्ने मेसिन, धान काट्ने मेसिन, दाना बनाउने मेसिन, धान रोप्ने सानो मेसिन, घाँस खुर्किने, ड्याङ बनाउने मेसिन, आलु गोड्ने, साना ट्र्याक्टरमा राख्ने अल्टिभेटर लगायतका विभिन्न किसिमका कृषि औजार उत्पादन सुरु भइसकेको छ भने उत्पादित औजारहरूको परीक्षण भइरहेको छ। अबको 5-6 महिना पश्चात कारखाना पूर्ण रूपमा सञ्चालनमा आउने पुनको दावी छ। कृषि औजार कारखानामा ससाना किसानहरूलाई लक्षित गरी कृषि उपकरणहरू उत्पादन गरिनेछ। ठूला ठूला उपकरणहरूका लागि ठूलै लगानीको आवश्यक पर्ने र हाललाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सम्भव नरहेकाले सस्तो मूल्यमा गुणस्तर आयातित उपकरणहरूलाई विस्थापित गर्न सक्ने उपकरणहरू उत्पादनमा केन्द्रित रहेको राष्ट्रिय आविष्कार केन्द्रले जनाएको छ। पूर्व राजा स्वर्गीय महेन्द्रले तत्कालीन सोभियत संघको आर्थिक तथा प्राविधिक सहयोग र नेपाल सरकारको संयुक्त लगानीमा विक्रम सम्वत 2024 साल फागुन 28 गते वीरगञ्जमा कृषि औजार कारखानाको स्थापना गरेका थिए। वार्षिक 11 करोड रुपैयाँसम्मको कारोबार हुने गरेको कारखाना 2046 सालको राजनीतिक परिवर्तनपछि थला परेको थियो। अन्तत 2059 साल चैत्र 4 गते नेपाल सरकारको मन्त्री परिषद बैठकले बन्द गर्ने निर्णय गरेको थियो। अहिले वीरगञ्ज स्थित कृषि औजार कारखाना पुनः सञ्चालनमा आउने आशा वीरगञ्जवासीमा पलाएको छ। करिब 2 दशकदेखि बन्द रहेको कारखाना पुनः सञ्चालनको दायित्व केवल महावीर पुनको मात्र नभई हामी सबैको जिम्मेवारी पनि हो।
दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जले सञ्चालन गरेको प्रदेश संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। आदरणीय दर्शकहरू, आज हामीले प्रदेश संवाद कार्यक्रममा सादा जीवन उच्च विचारका धनी व्यक्ति महावीर पुनलाई निम्त्याएका छौँ। पछिल्लो समय नेपाल सरकारको मातहतमा रहेको वीरगञ्ज स्थित कृषि औजार कारखाना महावीर पुनले उहाँको स्वामित्वमा आइसकेपछि के कस्ता खालका परिवर्तनहरू भइसकेको छ, कृषि औजार कारखानाको अवस्था कस्तो छ र अहिले त्यहाँ के कस्ता खालका कार्यहरू भइरहेको छ, यी यावत विषयमा रहेर आज हामी छलफल गर्नेछौँ। महावीर पुनज्यू, कार्यक्रम प्रदेश संवादमा यहाँलाई स्वागत छ।
ल, धन्यवाद।
यहाँ राष्ट्रिय आविष्कार केन्द्रको संस्थापक पनि हुनुहुन्छ र अहिले हामीले राष्ट्रिय आविष्कार केन्द्रको कुरा गर्नुपर्दाखेरि के हो खासमा यो भनेको?
राष्ट्रिय आविष्कार केन्द्र भनेको एउटा संस्था हो जहाँ चाहिँ प्रतिभा भएको सृजनशील, प्रतिभा मात्रै भएर हुँदैन, मान्छेलाई सृजनशील पनि हुनुपर्छ। कुनै चिज कुराहरू सिर्जना गर्ने, अब त्यसलाई इनोभेसन गर्ने, रिसर्च गर्ने, त्यस्तो किसिमको प्रतिभा भएका हाम्रो जोसुकै पनि नेपालीहरूलाई त्यहाँ गएर अनुसन्धान गर्ने, कुनै चिजको आविष्कार गर्ने र उद्यमी बन्ने को लागि उनीहरूलाई चाहिने सहयोग चाहिँ पूर्ण रूपमा दिने एउटा संस्था भयो। यो एउटा प्लेटफर्म हो जहाँ चाहिँ प्रतिभा भएका मान्छेहरूले गएर उद्यमी बन्ने आइडिया लिएर गएर चाहिँ उनीहरूले त्यहाँ अनुसन्धान गर्न सक्छन्। अनुसन्धान गर्नको लागि उनीहरूलाई पैसाको चिन्ता लिनु पर्दैन, कहाँबाट पैसा लिने। जस्तो म उदाहरण दिन्छु, यहाँ टेबल छ, टेबलमा एउटा गिलास यो मग छ। त मानौ कसैले कुनै राम्रो किसिमको एकदमै मान्छे ग्राहकलाई मनपर्ने मग बनाउन त्यस्तो आइडिया आयो ल। अब त्यो मग बनाउनलाई उसले विभिन्न किसिमका डिजाइनहरू गरेर बनाएर टेस्ट गरेर हैन अनि हेर्नु पर्यो। अब त्यो गर्नको लागि त खर्च चाहियो, अनि खर्च चाहियो, खर्चको लागि उसँग खर्च छैन भने हामीले उसलाई खर्च मात्र दिँदैनौँ कि उसलाई त्यहाँ काम गर्ने ठाउँ दिन्छौँ, उसलाई चाहिँ बस्ने खाने सबै व्यवस्था गरिदिन्छौँ। र यो चिज बनाउनुको लागि के के मेटेरियलहरू चाहिन्छ त्यो सबै चाहिँ उत्पादन चाहिँ हामीले उपलब्ध गराउँछौँ। त्यो एउटा उदाहरण दिएको हो के। अब त्यस्तै कुनै पनि उदाहरण हुनसक्छ र जसले कुनै चिज जो बजारमा बिक्री हुन्छ, बजारमा बिक्री हुने चिजहरू जोसुकै पनि, जस्तो मानौँ कसैले एउटा अगरबत्तीलाई मानौँ, कुनै अनौठो किसिमको राम्रो किसिमको अगरबत्ती बनाउनु चाह्यो र उसँग आइडिया छ र त्यो बनाउनुको लागि उसलाई चाहिँ अनुसन्धान गर्नु पर्यो, रिसर्च गर्नु पर्यो। भनेदेखि रिसर्च गर्ने उसको लागि ठाउँ छैन, कुनै स्रोत पनि छैन, ठाउँ पनि छैन भनेदेखि उसलाई चाहिँ हामी त्यो सबै चिज उपलब्ध गराइदिन्छौँ र त्यो आइडिया भएको मान्छे, प्रतिभा भएको मान्छे आएर त्यहाँ बसेर कति समय बस्न चाहन्छ, कति आवश्यक छ, त्यो मानौँ कसैलाई 2 महिना आवश्यक भयो, 10 महिना आवश्यक भयो, 1 वर्ष आवश्यक भयो, त्यसले त्यहाँ बसेर त्यो अनुसन्धान गरुन्जेलको लागि चाहिँ पैसाको चिन्ता गर्नु पर्दैन, खर्चको चिन्ता गर्नु पर्दैन, त्यसलाई चाहिँ हामी त्यो उपलब्ध गराउँछौँ। र सफल भयो मानौँ, त्यो उसले बनाएको चिज जो छ राम्रो बन्यो, किनभने अनुसन्धान गर्दाखेरि धेरै चाहिँ चिज चाहिँ असफल हुन्छ र सफल भयो भने त्यसलाई चाहिँ एक स्टेप माथि लैजानको लागि अब के सहयोग गर्नुपर्ने हो त्यो सहयोग गरेर उसलाई चाहिँ उद्यमी बनाउनको लागि हामी मद्दत गर्छौँ। राष्ट्रिय आविष्कार केन्द्र भनेको त्यही हो।
यति ठुलो प्लेटफर्म यहाँले चाहिँ प्रतिभा भएका युवाहरूको लागि खोलेर राखिदिनु भएको छ, पक्कै पनि खर्च पनि यहाँहरूले नै प्रदान गर्ने भनेर भन्दै हुनुहुन्छ। त्यो खर्चको जोहो चाहिँ यहाँले कहाँबाट गर्नुहुन्छ?
भगवान्ले दिन्छ, भगवान्ले दिन्छ भनेको अब राष्ट्रिय आविष्कार केन्द्रको लागि भगवान भनेको जनता हो। साधारण जनताले चाहिँ आफूले सकेको 100, 200, 500, 1000, 2-3 हजार, 4-5 हजार रुपियाँहरू दिइराखेका छन् जनताले। जसरी कि मान्छेले चाहिँ पूजा गर्न जाँदाखेरि मन्दिरमा पैसा चढाउँछ नि, पैसा चढाउँछ, 100, 200 कति चढाउँछ। अब त्यो त्यसरी नै राष्ट्रिय आविष्कार केन्द्रमा आएर मान्छेहरूले पैसा चढाइरहेका छन्। राष्ट्रिय आविष्कार केन्द्रमा आउन नसक्नेहरूले चाहिँ अनलाइन चाहिँ ब्याङ्कको खातामा पैसा पठाइदिन्छन्। हामी त्यसरी चाहिँ यो पैसा आइरहेको छ र त्यसको लागि चाहिँ हामीले कसैको कुनै किसिमको पनि फन्ड रेजिङ गर्दैनौँ र कसैलाई हामी के भन्छौँ भने इच्छा छ भने सहयोग गर्नुहोस् भनेर भन्छौँ, स्वइच्छाले गरिरहेको
जनताले स्वेच्छाले यहाँलाई सहयोग गरिरहेका छन्। हजुर, अब राज्यबाट चाहिँ के कस्तो खालको सहयोग प्राप्त गर्दैछ त? यहाँले यति धेरै अपर्च्युनिटिजहरू सार्वजनिक गर्दै हुनुहुन्छ।
होइन। त्यो राज्यबाट हामीले सहयोगको चाहिँ अपेक्षा गरेका त थियौँ पहिला, र राज्यबाट सहयोग राज्यले नै यस्तो कार्यक्रम सञ्चालन गर्नुपर्छ। खास गरी मैले भनेको के थिएँ भने राज्यले नै यस्तो किसिमको कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ र देशको प्रतिभाहरूलाई देशमा नै राख्नको लागि सहयोग गर्नुपर्छ भनेर भनेको थिएँ। त्यसको लागि राज्यलाई चाहिँ सम्झाइ बुझाइ गर्नलाई चाहिँ धेरै प्रयास गरियो, धेरै समय, लामो समय 5 वर्ष चाहिँ प्रयास गरियो, तर राज्यले बुझ्नै सकेन। किनभने उति बेला हामीले यो आविष्कार केन्द्र खोलेका थिएनौँ। यो आविष्कार केन्द्र राज्यले खोलोस् भन्ने हाम्रो चाहना थियो, तर नखोलेपछि हामी आफैले नै जनताको सहयोगमा यो चलायौँ र चलाएर अहिले देखाइदिइरहेका छौँ, कसरी चलाउने भनेर देखाइदिइरहेका छौँ।
जस्तो यहाँले
अहिलेसम्म त्यो खोलेको पनि 7 वर्ष भयो, त्यो चलाउन थालेको पनि अहिलेसम्म पनि राज्यको आँखा खुलेको छैन।
त्यो सम्झौता पनि भएको थियो यहाँहरूको र राज्यसँग 1% को विकास बजेट छुट्याउनु पर्छ भनेर, त्यो सम्झौता कहाँ पुग्यो, के छ अहिले अवस्था?
त्यो राष्ट्रिय आविष्कार केन्द्रको लागि होइन। त्यो जुन सम्झौता थियो, मैले राष्ट्रिय आविष्कार केन्द्रलाई सरकारले चाहिँ पैसा दिनुपर्छ भनेर मैले माग गरेको होइन। यस्तै किसिमका राष्ट्रिय आविष्कार केन्द्र जस्तै केन्द्रहरू हरेक प्रदेशमा ठाउँ ठाउँमा बन्नुपर्छ, हरेक विश्वविद्यालयमा कुनै न ठाउँमा बन्नुपर्छ यस्तो केन्द्रहरू। त्यसको लागि चाहिँ पैसा चाहिन्छ र बजेट चाहिन्छ र त्यसको लागि एउटा कोष बनाउनुको लागि 1% खर्च गर्ने के अरे छुट्याउने भन्न मैले राष्ट्रिय आविष्कार केन्द्रको लागि मागेको होइन, त्यो चाहिँ अरूहरूलाई जसले केही गर्न चाहन्छ, राष्ट्रिय आविष्कार केन्द्र जस्तै कुनै केन्द्र खोल्न चाहन्छ ल मानौँ होइन, अथवा कुनै युनिभर्सिटीले राष्ट्रिय आविष्कार केन्द्रले गरेका जस्तै त्यस्ता किसिमका, यसलाई भन्छ एप्लाइड रिसर्च भन्छन्, व्यावहारिक अनुसन्धान भन्छन्, जसले चाहिँ उद्यमी बन्न सिकाउँछ। त्यो पढाउने होइन त्यो ठाउँ। राष्ट्रिय आविष्कार केन्द्र जस्ता केन्द्र चाहिँ भनेको चाहिँ कस्तो हुन्छ भने त्यो त्यहाँ गएर पढाउने ठाउँ होइन, त्यो ट्रेनिङ दिने ठाउँ पनि होइन। जस्तो सिटिभिटीले विभिन्न अब केन्द्रहरू, ट्रेनिङ सेन्टरहरू खोलेको छ, त्यहाँ त्यो ट्रेनिङ हुन्छ, त्यहाँ त्यो त्यस्तो ठाउँ होइन। त युनिभर्सिटीहरूमा छ त्यो डिग्रीको लागि पढाइ हुन्छ, त्यस्तो पढाउने ठाउँ पनि होइन। त्यहाँ चाहिँ के हो भन्दाखेरि प्रतिभा भएको मान्छेले काम गर्ने ठाउँ। यो कुरो चाहिँ अहिलेसम्म नेपालीहरूले बुझ्न नसकेर गाह्रो भएको छ र त्यसको लागि नै त्यो 1% छुट्याउने हो र त्यो कोष बनाउने, 1% छुट्याएर एउटा कोष बनाउने, त्यो कोषबाट चाहिँ त्यो जसलाई त्यस्तो किसिमका चिजहरू बनाउन, के अरे स्थापना गर्न, सञ्चालन गर्नको लागि आवश्यक पर्छ, चाहे विश्वविद्यालय होस्, चाहे कुनै प्राइभेट कम्पनी होस्, चाहे चाहिँ कुनै व्यक्ति होस्, संस्था होस्, र तिनीहरूलाई चाहिँ त्यो कोषबाट अनुसन्धान गर्नलाई सहयोग गर्ने भनेर त्यो हो माग गरेको।
यहाँलाई के लाग्छ, यो राष्ट्रिय आविष्कार केन्द्रलाई राज्यले बुझ्न नसकेको हो या विज्ञान नवप्रवर्धन विकासका यी जति कुराहरू छ राज्यले ज्ञानै नभएको हो कि राज्यलाई, या भने बुझेर पनि नआँटेको, के लाग्छ यहाँलाई?
नबुझेको, बुझ्यो भने त गरिहाल्छ त होइन।
नबुझेको
जस्तो साधारण जनताले बुझाएको छ, एउटा सडकमा काम गर्ने एउटा भनौँ न एउटा मजदुरहरूले बुझिरहेछ, किनभने राष्ट्रिय आविष्कार केन्द्रलाई जसले सहयोग गरिरहेछ 200-300 400-500 सहयोग गरिरहेछ, मजदुरले एउटा किसानले सहयोग गरिरहेछ, सबैले सहयोग गरिरहेछन् होइन। स्कुल पढ्ने, क्याम्पस पढ्ने बालबालिकाहरूले पनि सहयोग गरिरहेको छन्, निम्न आय वर्गकाहरूले सहयोग गरिरहेको छन्। किन सहयोग गरिरहेका छन् भने उनीहरूले बुझिरहेका छन्। नबुझिकन त कसैले सहयोग गर्दैन नि होइन। तर राज्यले चाहिँ बुझेको छैन, राज्यले बुझेको छैन। नबुझ्नेमा चाहिँ को छ त भन्दाखेरि धेरै पढे लेखेको मान्छेहरूले पनि बुझेको छैन। यो एकदम प्रष्टसँग म भन्छु, म च्यालेन्ज गर्छु, पिएचडी पास गरेकाहरू, नेपालको चाहिँ एकदमै योजना आयोगका एकदम के अरे यो विज्ञहरू, नेपालका एकदम धुरन्धर अर्थशास्त्रीहरू, नेपालका धुरन्धर नेताहरू, कसैले पनि राष्ट्रिय आविष्कार केन्द्रले जुन कदम चालेर प्रतिभाहरूलाई राख्नको लागि राखेर मात्र होइन क्या, उनीहरूलाई उद्यमी बनाउने हो। उद्यमी किन बनाउनु पर्यो भन्दाखेरि अर्थतन्त्र सुधार्नको लागि उद्यमी बनाउने हो। कसैले कोही मान्छे उद्यमी भयो, उसले आफ्नो लागि पैसा कमायो, त उसले आफ्नो लागि मात्र पैसा कमाउँदैन, देशको लागि पनि त पैसा कमाउँछ। किनभने उद्यमीले सरकारलाई कर तिर्छ। विकसित देशहरू कसरी चल्छ? जनताको करले तिरिरहेको छ। 30% 40%सम्म, 25-30%सम्म त मिनिमम बेलायतमा कर तिरिरहेको छ, अमेरिकामा कर तिरिरहेको छ नि त। त्यो जनताले तिरेको करले र उद्यमीहरूले तिरेको करले सरकार चलाउने हो नि। त्यो कुरा नेपालको अर्थशास्त्रीहरू, अब नाम त तोक्न चाहन्न म, जो चाहिँ नेपालको एकदमै धुरन्धर अर्थशास्त्रीहरू हुन् भन्छन् र भाषणहरू गर्छन्, लेखहरू लेख्छन्, कसैले पनि बुझेको छैन कि कसैले पनि जनतालाई उद्यमी नबनाएसम्म चाहिँ देशको अर्थतन्त्र सुध्रिँदैन।
तर एक्चुअलमा बुझ्न सकेका छैन।
धेरैभन्दा धेरै उद्यमी बनाउनु पर्यो। उद्यमी बनायो भने के हुन्छ भने उनीहरूले रोजगारी सिर्जना गर्छ, उद्यमीहरूले सरकारलाई कर तिर्छ, अनि देशको अर्थतन्त्र बढ्छ, अनि आयात कम हुन्छ। उद्यमी भएर कुनै चिज बनायो ल मानौ, त्यो चिजहरू विदेशबाट आयात गर्नु परेन भने त्यो के हुन्छ, इम्पोर्ट घट्छ, आयात घट्छ। आयात घट्यो भने के हुन्छ भने देशको जुन पैसा छ विदेश जाँदैन अथवा कम जान्छ। त्यस कारणले यो कुरा नबुझेको हुनाले नै चाहिँ के अरे यो सरकारले यसमा हात नहालेको हो।
जस्तो पूर्व मन्त्री अर्थमन्त्री जनार्दन शर्माको पालामा चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई 10 वर्षको लागि वीरगञ्ज स्थित कृषि औजार कारखाना चाहिँ लिजमा दिएको अवस्था छ। के छ अहिलेको कृषि औजार कारखानाको अवस्था, के त्यसको प्रगतिको बारेमा पनि बताइदिनु भयो हुन्छ।
त्यो चलिरहेछ, कृषि औजार कारखाना चल्ने भएको छ, चलिरहेको छ। पहिलो कुरा त त्यो कारखानालाई चाहिँ मर्मत गर्नु पर्यो। मर्मत गर्नको लागि 25 जना इन्जिनियर र टेक्निसियनहरूको टोली गठन गरेर त्यहाँ मर्मतको लागि लगाइयो। त्यो 25 जना इन्जिनियर र टेक्निसियनहरूको टोली ल्याई 11 महिना लाग्यो त्यहाँको सम्पूर्ण मसिनहरू खोलेर मर्मत गरेर अब चल्ने बनाउनको लागि। र हामीलाई पनि विश्वास थिएन त्यो सबै मसिनहरू, अधिकांश मसिनहरू चल्छन् भन्ने विश्वास थिएन, कसैलाई पनि विश्वास थिएन, किनभने त्यो त 30 वर्षसम्म नचलेको सडेको मसिन थियो। तर राम्रो भयो, चल्यो, 11 महिना लाग्यो। अब बाँकी अहिलेको गएको 9 महिना जति, 9-10 महिनामा के गरिरहेको छ भने अहिले त्यहाँ चाहिँ आरएनडीको काम भइरहेछ, अनुसन्धान तथा विकासको काम भइरहेछ। के को लागि अनुसन्धान भइरहेको छ त भन्दाखेरि अब कस्तो कस्तो किसिमको औजारहरू बनाउने भनेर अनुसन्धानको कामहरू गरिरहेछ। अनुसन्धान गरेर त्यसको परीक्षणहरू गरिरहेछ, नयाँ औजारहरू बनाइरहेछ। अहिले 15 किसिमका औजारहरू बनाइरहेका छन् र त्यसको नमुना बनाइरहेका छन् र त्यो नमुनालाई चाहिँ परीक्षण गरिरहेका छन्। र त्यो काम चाहिँ अब 15 किसिमको औजारहरू भनेको त्यो किसानलाई, सानो किसानहरूलाई, ठुलो किसानलाई अहिले हामीले आँटेको छैन, सोचेको पनि छैन। सानो किसानहरू जसले थोरै जग्गामा खेती गरेर आफ्नो जीविका निर्वाह गरिरहेका छन्, उनीहरूलाई चाहिने भनेको के हो भन्दाखेरि खेतहरू, बारीहरू खन्ने, जोत्ने किसिमका औजारहरू, सजिलो औजारहरू चाहियो। अनि रोप्ने औजारहरू चाहियो, रोपेपछि गोड्नुपर्छ, गोड्ने औजारहरू चाहियो। अब पाकेपछि के गर्नु पर्यो, काट्नु पर्यो, झार्नु पर्यो। यस्ता किसिमका साधारण औजारहरू जो साना किसानहरूलाई चाहिँ के अरे एकदमै आवश्यक छ, त्यो 15 किसिमको औजारहरूमा पर्छ र त्यसमा चाहिँ अनुसन्धान गरिरहेछ। भएर
राज्यबाट चाहिँ कतिको सहयोग प्राप्त भइरहेको छ कृषि औजार कारखानालाई पुनर्जीवित बनाउन?
राज्यबाट बेसरी सहयोग भइरहेछ। कुन अर्थमा सहयोग भइरहेछ भने राज्यले हामीले जे गरिरहेछौँ बिथोल्न आएको छैन, बिथोल्न आएको छैन क्या। भोलि हामीलाई निस्केर जा पनि भनेको छैन, त्यो पनि ठुलो सहयोग हो हैन। अनि अब पैसा दिएको छैन, पैसा हामी आफैले खोजिरहेका छौँ।
यति बेला यहाँ कृषि औजार कारखानालाई पुनर्जीवित बनाउनका लागि आफूले लेखेको किताबहरू पनि बिक्री वितरण गरिरहनु भएको छ। यति बेला यहाँलाई भ्याइ नभ्याइ अवस्था छ, वीरगञ्ज आइपुग्नु भएको छ आफ्नो किताब बिक्री वितरण गर्नका लागि। के छ वीरगञ्जमा कतिको यहाँले बिक्री गरेको किताबहरू रुचाएको पाउनुभयो?
3 दिन भयो आज वीरगन्जमा बेच्न थालेको। यो 3 दिनमा चाहिँ हेर्दैछौँ, तर त्यति चाहिँ जुन छ गएको छैन, भने जस्तो हिसाबले गएको छैन, अथवा अरू ठाउँहरूको तुलनामा यहाँको चाहिँ यो चाहिँ बिक्री चाहिँ धेरै कम छ।
किन नभएको?
जस्तो उदाहरणको लागि म भन्छु, सरदर अरू ठाउँको हिसाबमा गर्दाखेरि के हुन्छ भने दिनमा पुग नपुग 400 को हाराहारीमा बिक्री हुन्थ्यो भने अब यहाँ चाहिँ 300 पनि पुर्याउन सकेको छैन। 3 दिनको कुरा हो, अब हेर्दै जाउँ, अझै पनि टाइम छ।
किन लाग्छ यहाँलाई? वीरगञ्ज भनेको त आर्थिक नगरी, आर्थिक राजधानी भनेर पनि चिनिने ठाउँमा यहाँ आइपुग्दा पनि बिक्री हुन नसक्नुको कारण चाहिँ के जस्तो लाग्छ?
होइन होइन, यस्तो हो, कसैलाई थाहा नभएर हुनसक्छ यो कति महत्त्वपूर्ण काम हो भन्ने त्यो पनि हो होला, प्रचार प्रसारमा नभएको पनि होला।
प्रचार प्रसारमा चाहिँ कमी भएको हो?
मेरो भनाइ के छ भने सबै जनतालाई यसको बारेमा वास्ता हुँदैन। 99% जनतालाई यसको बारेमा के अरे वास्ता हुँदैन। र मेरो विचारमा अनुमानमा के छ भने कमसेकम 1% जनताले यो किताब किनिदिन्छन् होला भन्ने मेरो अनुमान हो र त्यही अनुमान अनुरूप यहाँ भइरहेछ। त्यो मेरो अनुमानभन्दा बाहिर भएको छैन भने किताब थोरै बिकिरहेछ भनेको अब जनताको 1% जनताले किनिरहेछन् होला र कुनै ठाउँमा 1% भन्दा अलि धेरैले किने होला र हामीले चाहिँ अनुमान गरेको के हो भने, मैले अनुमान गरेको कि नेपालको 3 करोड जनसङ्ख्या मध्येमा 1% जनताले पनि बुझेर यो किताब किनिदियो भने 3 लाख प्रति किताब बिक्छ र 3 लाख प्रति किताब बिक्यो भने खर्च कटाएर 18देखि 20 करोड रुपियाँ बच्छ। 18देखि 20 करोड रुपियाँ बच्यो भने यो कारखानालाई दुःख सुख राम्रोसँग सुरुवात हुन्छ र उत्पादन भएर सानो स्केलमा, ठुलो स्केलमा होइन, सानो स्केलमा उत्पादन भएर अगाडि बढाउन सकिन्छ। अब यसरी चाहिँ सिक्दै पनि जाने, अलिअलि खर्चको जो पनि गर्दै जाने।
भनेपछि यहाँको लक्ष्य भनेको 3 लाख किताब बिक्री गर्ने, अहिलेसम्म कति भयो?
अहिलेसम्म 1,30,000 भन्दा बढी किताब गइसक्यो। अब यहाँदेखि पूर्व जानु छ। हामी 3वटा प्रदेश त पुरै भ्यायो, अब 4वटा प्रदेशको 3वटा जिल्ला सिद्धियो। 4वटा प्रदेशको 3वटा जिल्ला भनेको नवलपुर जिल्ला, चितवन जिल्ला र मकवानपुर जिल्ला भयो। यो चौथो जिल्लामा चाहिँ छौँ। अब यो 4वटा प्रदेशको अरू ठाउँहरूमा बेच्दाखेरि अब 1,70,000 त भयो नि। अब त्यो 1,70,000 सजिलै बिक्छ, त्योभन्दा बढी बिक्छ होला, जहाँसम्म हामीलाई अनुमान छ त्यो बिक्छ होला।
तर यो किताब बिक्री मात्रै गरेर त उद्देश्य पुरा हुँदैन होला नि। अब यसको विकल्प चाहिँ के हो? के सोच्नु भएको छ त्यस्तो विकल्प?
विकल्प अहिले सोच्ने होइन, विकल्प पहिला यो काम गर्ने, यो काम गरेर राम्रोसँग सुचारू रूपमा सञ्चालन गर्ने, अनि विकल्प त्यसपछि सोच्ने।
कृषि औजार कारखाना सञ्चालन गर्नको लागि त त्यति मात्रै अर्थले त पुग्दैन होला।
होइन, अब पैसा यस्तो हो कि जस्तो मलाई चाहिँ एकदम राम्रो बनाउनु, राम्रो कपडा लगाउन मन लागेको छ, ल मानौ राम्रो घर बनाउन मन लागेको छ, तर मसँग थोरै पैसा छ भन्दाखेरि राम्रो घर बनाउँछु भनेर सुरु गरेर हुन्छ र? जति पैसा छ त्यतिले चाहिँ सुचारू गर्ने हो नि। त्यस कारणले अहिले 20 करोड भयो भने राम्रै सुचारू हुन्छ। 20 करोडमा अब सोझै भन्दाखेरि 20 करोडमा हामी करिब 5 करोड रुपियाँ जति नयाँ उपकरणहरू, नयाँ मसिनहरू किन्नलाई खर्च गर्छौँ। बाँकी रहला 15 करोड रुपियाँ। अब 15 करोड रुपियाँले जे जति रूपमा जति किसिमको औजारहरू उत्पादन गर्न सकिन्छ, सकिने जति गर्ने हो, नसकिने जति चाहिँ अब बिस्तारै त्यसको लागि अरू आइडियाहरू खोज्दै जाने हो।
विकल्पको रूपमा चाहिँ यहाँले विभिन्न अन्तर्वार्ताहरूमा चाहिँ मैले पनि के यहाँले भनेको सुने भने अब कृषि औजार कारखानाको लागि सरकारले, राज्यले सहयोग नगरेपछि म अन्तर्राष्ट्रिय पदकहरू प्राप्त गरेका पदकहरू पनि बेच्नुपर्ने अवस्था पनि बेच्छु भनेर बेच्नुहुन्छ त?
त्यो पदक मात्र होइन, मेरो नाममा भएको 28 रोपनी जग्गा, एउटा लामो कहानी छ त्यो जग्गाको, अहिले म भन्न चाहन्न। मैले त्यो सम्पत्ति जोड्नलाई जग्गा किनेको होइन, त्यो 28 रोपनी जग्गा छ। त्यो जग्गा र त्यो पदक बिकेको भए मैले यो किताब लेख्ने नै थिएन। त्यो दुईवटा पहिलो प्रयास त त्यो गरेको हो, पदक बेच्नलाई र त्यो 28 रोपनी जग्गा जो पोखरामा थियो त्यो जग्गा बेच्नलाई प्रयास गर्दा दैनिकै 5-6 महिनासम्म प्रयास गर्दाखेरि पनि नबिकेको हुनाले यो आइडिया खोज्दै जाँदाखेरि यो किताब लेख्ने आइडिया आएको हो। सुरुमा मैले किताब लेख्न खोजेको होइन। र अब यो कुरा निस्किसकेपछि के हो त भन्दाखेरि अब 20 करोड रुपियाँले यो कारखाना सुचारू हुँदै जान्छ। अब अहिले मैले भने जस्तो प्रदेश सरकारको, स्थानीय सरकारको, सङ्घीय सरकारले कुरा बुझेर सोचेर अनि फेरि अलिअलि सहयोग गर्यो भने अब सिद्धि होइन, राम्रो भयो। तर मानव सोचेन, 4 वर्षपछि पनि सोचेन भने त्यो 4 वर्षपछि त त्यो जग्गा र पदक त बिग्ला नि त, त्यो पनि त थप्न सकिन्छ त। अनि त्यति मात्र होइन क्या, मान्छेले आँट्यो भने अनेकौँ उपायहरू निस्किन्छ, सोच्दै जानुपर्छ। सोच्दै जाँदाखेरि जस्तो कि अचानक मलाई किताब लेख्ने आइडिया आयो अथवा कुनै चिज आइडिया आउला, त्यसपछि त्यो चल्छ। र एउटा कारखाना चाहिँ मैले चाहिँ एकदमै प्रष्टसँग के भन्छु भने यो कारखाना चाहिँ अरूलाई म भन्न चाहन्न, एउटा कारखाना चाहिँ चलाउँछ।
अब पनि हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा एउटा सानो छोटो यहाँले जवाब दिनुहोला। जस्तो अमेरिका भनेपछि सबै एकचोटि पुगौँ भन्ने जस्तो पनि लाग्छ, त्यहीँ सेटल हौँ भन्ने पनि लाग्छ। यहाँ फेरि अमेरिकाबाट नेपाल चाहिँ घुम्न मात्रै आउनुभएको भनेर भनिराख्नुहुन्छ। के कुराले यहाँलाई चाहिँ नेपालमै बसेर केही गर्नुपर्छ भन्ने कुराले चाहिँ हौसला प्रदान गर्यो?
यस्तो हो, म घुम्नै आएको हो, अमेरिकाबाट यहाँ नेपालमा कुनै योजना लिएर आएको चाहिँ होइन। तर मलाई चाहिँ के थियो भने सकभर जागिर नखाने भन्ने चाहिँ मेरो सोचाइ थियो। नेपालमा गएर म जागिर खान्न र जागिर खानै नै परेछ भने अमेरिका फर्केर नै जागिर खाने भन्ने थियो। त्यसैले म नेपालमा अब घुम्न थालेको थिएँ। घुम्दाखेरि अब गाउँमा बसेर न केही न केही गाउँलेहरूलाई अलिकति मद्दत गर्ने, एक दुई वर्ष रिल्याक्स पनि गर्ने, मद्दत पनि गर्ने भनेर बसेर काम गर्दै जाँदाखेरि अब अनेकौँ किसिमका आइडियाहरू आउन थाल्यो। गाउँलेहरूसँग काम गर्दाखेरि गाउँलेहरूले नै धेरै किसिमका आइडियाहरू दिन्छन् र उनीहरूलाई त्यो उनीहरूले निकालेको आइडियालाई हामीले सहयोग गर्न मैले सुरु गरेँ। गर्दा गर्दै त्यो समय आफै बित्यो, समय बितेको पत्तै भएन। अब यहाँ बसियो, सधैँलाई बसियो। किनभने मैले जागिर खाएको भएदेखि नेपालमा आएर कुनै सङ्घ संस्था अथवा कसैमा जागिर खान सुरु गरिदिएको भएदेखि मैले अहिले जे काम गरिरहेको छु त्यो हुने थिएन।
हस् त, निकै व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शक वृन्दहरू, हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन र यति बेला उहाँलाई चाहिँ पुस्तक बिक्री वितरण गर्न भ्याइ नै भ्याइ भएको छ र उहाँको यो प्रयास सफल होस् भन्ने कामना गर्दै आजको कार्यक्रम प्रदेश संवादको समय सकिएको छ। पुनः अर्को साता फरक सन्दर्भको साथमा उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।